नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बारा–पर्साका हावाहुरी प्रभावितलाई राहतमा जोडतोड, महिला र बालबालिका बढी प्रभावित, अस्थायी पुनर्स्थापनाको काम सुरु। न्याय परिषदद्वारा सर्वोच्च र उच्च अदालतमा गरी 23 न्यायाधीश नियुक्तिको सिफारिस, सर्वोच्चमा भागबन्डा, उच्च अदालतमा विवादित न्यायाधीशको बाहुल्य। नेपालको उत्तरी भेगका 15 जिल्लामा चीनको चासो, तिब्बतसँग जोडिएका क्षेत्रको विकास निर्माणमा सहयोग परिचालनको तयारी। सामुदायिक विद्यालयमा 10,500 शिक्षक फेरि करारमा नियुक्त गर्ने प्रयास, खुला प्रतिस्पर्धाका लागि 6 महिना अघि लिएको परीक्षाको भने नतिजा नै निकालिएन। र भारतमा आमनिर्वाचनको सरगर्मी, प्रत्येक गरिबका खातामा वर्षेनी 72,000 भारु जम्मा गरिदिने कङ्ग्रेसको घोषणा।
हावाहुरी प्रभावित क्षेत्रमा अस्थायी बसोबास र खानाको व्यवस्थापन भएपछि पीडित परिवारले राहतको महसुस गरेका छन्। यसै विषयमा हाम्रा संवाददाता उपेन्द्र ठाकुरले तयार गरेको यो स्थलगत रिपोर्ट।
प्राकृतिक आपदापछि घरबार गुमाएका, आफन्त गुमाएका पीडितहरूको पीडा र सहयोगी मनहरूले गरेको सहयोगको विषयमा हामी रिपोर्टिङ गर्ने क्रममा छौँ। र पछिल्लो समय यो ठाउँमा जहाँ सहयोग जुटिरहेको अवस्था थिएन, पीडितहरू झन पीडित बनेका थिए, त्यहाँ बिस्तारै अहिले सहयोग जुट्ने क्रम बढेको छ। हामी यहाँ देखिरहेका छौँ, हिजो यो ठाउँमा टेन्ट थिएन, पीडितहरू खान पाएका थिएनन्, तर अहिले यहाँ खाना पकाउने काम सुरु भइरहेको छ टेन्टबाट। यसले निश्चित रूपमा एउटा के सङ्केत गरेको छ भने हाम्रो पटक पटकको प्रयास र सावधानी पछाडि अहिले यहाँ टेन्ट गाडेर खाना पकाउने र पीडितलाई खानाको व्यवस्था गर्ने काम भएको छ।
उतना क्षति भइल बा उतना लोग के खाए के ना रहे त लाई ओई कुछो मुछो ले आले, जेकरा जेकरा मिलल रहे त सबके फेंट फाट के लोग खइल। आ ए बेरा उहे सब लोग कहलक ह लोग, हमनी सारा ई चार घर पाँच घर कहनी हसन त दू चार आदमी गांव के मिल के एने करिया राय क के त यहाँ तनलक ह लोग। त आज हमनी के माने ठीक से आवता, ठीक से मिलता, ठीक से हमनी के सब लोग बानी सन।
पीडितहरू 24 घन्टासम्म केही खान पाएनन्, कति त आकाशमुनि रात पनि बिताए, तर बिस्तारै स्थानीय प्रशासनको संलग्नता बढेपछि आज पीडितहरू एक छाक खान पाएका छन्। रातिको अवस्था बिहान र बिहान पछि अहिले दिउँसोसम्म आउँदाखेरि केही फेरिएको छ। हामी यहाँ देखिरहेका छौँ नेपाली सेना र सशस्त्र प्रहरीको टोलीहरू पीडितहरूलाई बस्ने बासको व्यवस्था मिलाउन टेन्ट गाड्ने काममा जुटेका छन्।
आज हामीले 150 थान चाइनिज टेन्ट र 150 थान तिरपाल आज 3वटा गाडीमा ल्याएका छौँ र यो अहिले हाम्रो टोली लगायत नेपाल आर्मीको टोली हामी संयुक्त रूपमा चाहिँ यो अहिले वासस्थान गाड्ने काम भइरहेछ।
तर हजारभन्दा बढी विस्थापित परिवारको लागि यो 150 टेन्ट पर्याप्त छैन। यसको लागि नेपाल सरकारले नेपाली सेना र सशस्त्र प्रहरी मार्फत यस्ता टेन्टहरू थप गाड्नेतर्फ व्यवस्था गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, बारा।
बारा र पर्सामा आइतबार साँझ आएको हावाहुरीबाट घाइते भएकाको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। घाइतेको उपचार र व्यवस्थापनबारे पछिल्लो जानकारी दिन हाम्रा संवाददाता रमेश धमला यति बेला वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, अस्पतालमा बिरामीको चाप कस्तो छ अहिले, अझै कतिजना उपचाररत छन्?
साजनाजी, अहिले म यतिखेर वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालको आकस्मिक कक्षको ठिक अगाडि उभिएको छु र यो अस्पतालमा अहिले 40 जना घाइतेहरूको उपचार भइरहेको जानकारी हामीले पाएका छौँ र यससँगै जुन हावाहुन्डरीका कारण घाइते भएका करिब 221 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ र जसमा 110 जनाको नेसनल मेडिकल कलेजमा उपचार भइरहेको छ भने गण्डक अस्पतालमा 18 जनाको उपचार भइरहेको छ। त्यस्तै वीरगञ्ज हेल्थ अस्पतालमा 30 जनाको उपचार भइरहेको छ भने न्युरोमा 19 जना घाइतेहरूको उपचार भइरहेको जानकारी हामीले पाएका छौँ र यो नारायणी उपक्षेत्रीय अस्पतालमा उपचार गरिरहेका 40 जना मध्ये अधिकांशको न्युरोको समस्या देखिएको छ र केहीको अन्य शरीरका अन्य भागमा चोटपटक लागेको जानकारी हामीले पाएका छौँ। र यो उपक्षेत्रीय अस्पतालमा उपचार गरिरहेका घाइतेको अवस्था कस्तो छ र उनीहरूको उपचार कसरी भइरहेको छ त्यो विषयमा जानकारी लिन हामीसँग अस्पतालका आकस्मिक कक्षमा कार्यरत एकजना चिकित्सक हामीसँगै हुनुहुन्छ। हामी उहाँसँग थोरै कुराकानी गर्ने प्रयास गर्छौँ। डाक्टर साहब, यहाँको शुभ नाम के हो?
मेरो नाम डाक्टर हरिश्चन्द्र यादव हो।
तपाईँ यहीँ क्षेत्रीय अस्पतालमा हुनुहुन्छ, उपक्षेत्रीय अस्पतालमा कतिजना घाइतेको अहिले उपचार भइरहेको छ, उहाँहरूको अवस्था कस्तो छ?
म क्षेत्रीय अस्पतालमा आकस्मिक। हाम्रोमा टोटल भएको पेसेन्टहरू 150देखि 200सम्म आएको थियो। हामी इन्ट्री गरेको 150 जति हो। त्यसमा हामीले सिरियस खाले 40 जना जति हामी भर्ना गरेका छौँ र त्यसमध्ये धेरैजनालाई खुट्टा भाँचिने, टाउको भाँचिने र सिरियस त्यसमा अरू यहाँ हामी एडमिट गरेका छौँ र कसैको सिरियस खाले हेड इन्जुरी छ, कन्सियस लेभलमा छ र त्यसको पर्सिस्टेन्ट भोमिटिङ भएको थियो, उसलाई तुरन्त न्युरोसर्जनले अपरेसन गर्नु पर्यो। उहाँहरूलाई हामीले गभर्मेन्टको अनुसार, गभर्मेन्टको उहाँको सुविधाहरू दिनुभएको थियो, उहाँको अर्डर अनुसार हामीले अन्तै न्युरोसर्जन भएको ठाउँमा हामीले रिफर गरेका छौँ। र यहाँ भएको पेसेन्टहरूमा अहिले सबै हामीले चाहिने तुरन्त चाहिने अपरेसनहरू अर्थोपेडिक सर्जनले गर्नुभयो, अरू चाहिनेहरू तुरन्त हामी गरेर अहिले प्रायः हामी भर्ना भएकोहरूलाई उहाँ अहिले स्टेबल हुनुहुन्छ।
जस्तो सरकारले भनेअनुसार हामीले औषधि लगायतका सबै उपचार कुनै शुल्क लिएका छ कि छैनौँ र तपाईँहरूलाई कुनै औषधिको अभाव छ कि छैन?
हामीले यहाँ चाहिने जतिहरू उहाँहरूलाई चाहिने औषधि सब कुराहरू, एक्सरे गर्ने, ल्याब मेडिसिनहरू, उहाँको खानेहरू सब कुरा हामी यहाँबाट यहाँको प्रशासन, यहाँको स्थानीय सरकार र सब कुरा मिलेर हामी सब फ्री गरेका छौँ। उहाँहरूले हामीले अहिले चाहिने जति सबै छ र हाम्रो यहाँ पुरै डक्टरहरू हामी मिलेर तुरन्त हामी सबै यहाँ मेसु सरहरूलाई सब डक्टरहरू मिलेर हामी सबै चाहिने सहयोगहरू हामी सबै गरिरहेका छौँ। हामीहरूलाई
जस्तो अहिले तपाईँलाई कुनै औषधिको अभाव छैन अस्पतालमा छ कि छैन कुनै घाइतेको उपचारको लागि चाहिने औषधि?
चाहिने जति हामीसँग छ र उहाँहरूले नभएको औषधिहरू पनि उहाँहरू सबले मगाइसक्नु भएको छ र हामीसँग पर्याप्त रूपमा छ अहिलेसम्म।
अहिले सबैभन्दा धेरै उपचार कसको भइरहेको छ अहिले?
धेरै उपचार भएको, कसैको पुरै खुट्टा भाँचेको, कसैको टाउको भाँचेको, फुटेको र उहाँहरूको उपचार भइरहेछ र अरू चाहिने तुरन्त न्युरोसर्जन चाहिने उहाँहरूलाई हामी रिफर गरिसकेका छौँ र यहाँ अहिले हामीसँग भएको हामीसँग खतरामा छैन।
खतरामा कोही हुनुहुन्न अहिले? हस्, धन्यवाद। यसरी वीरगञ्ज र पर्साका बारा र पर्साका विभिन्न अस्पतालमा उपचार गरिरहनुभएका घाइतेहरूको उपचार चलिरहेको छ र सरकारले दिएको निर्देशन अनुसार अस्पतालहरूमा उपचार भएका सबैको निःशुल्क उपचार भइरहेको जानकारी हामीले पाएका छौँ। र यद्यपि उपचार सँगसँगै जो बाहिर बस्नु भएको छ जसले
रमेश, जस्तो सरकारले निःशुल्क रूपमा उपचार गर्नको लागि निर्देशन दिएको छ त्यही अनुसार उपचार पनि भइरहेको होला। सँगसँगै अस्पतालमा उपचार गराइरहेका घाइतेहरू र तिनका कुरुवा, जसको सम्भवतः कतिको घरबार पनि नष्ट भएको छ, उनीहरूले खाने बस्ने सुविधा पाइरहेका छन् कि छैनन्, कतिको सजिलो छ? हुन त अस्पतालमा भिडभाड पनि होला, उनीहरूको व्यवस्थापन चाहिँ कसरी भइराखेको छ?
पक्कै पनि रूपेशजी, सबैभन्दा मुख्य कुरा चाहिँ यहाँ भएका सबैभन्दा पीडितहरूको अहिले आजको लागि अथवा हिजोबाट नै देखिएको समस्या भनेको खानाको लागि त्यति समस्या देखिएको छैन। विशेष गरेर उनीहरूलाई बस्ने बासको अभाव सबैभन्दा बढी महत्त्वपूर्ण देखिएको छ, किनभने खानाको लागि विभिन्न दातृ निकाय र संस्थाहरूले ल्याएका खानाहरूले पनि चलाइरहेको हामी देख्न सक्थ्यौँ र घटनास्थलमा देखिएका विशेष गरेर महिला र बालबालिकाको स्वास्थ्य अवस्था अत्यन्त जोखिममा पर्ने हो कि भन्ने चिन्ता गर्न सकिन्छ, किनभने सामान्य त्रिपालको व्यवस्था गर्नलाई पनि केही समय लागेको देखिन्थ्यो भने जिल्ला सुरक्षा समिति अथवा जिल्लामा रहेका सरकारी संयन्त्रसँग विपदका लागि आवश्यक पर्ने अत्यावश्यक सामग्री पनि अत्यन्त न्यून देखिएको थियो। यद्यपि जिल्ला प्रशासन कार्यालयले हामीलाई दिएको जानकारी अनुसार गृह मन्त्रालयले पठाएका त्रिपालहरू र सुरक्षा निकायले त्यसलाई चाहिँ टाँगेर अस्थायी रूपमा बसोबास गर्ने व्यवस्था मिलाएका छौँ भनिए पनि त्यो एकदम न्यून र सुस्त गतिमा भएको देखिन्छ, जसले गर्दाखेरि बालबालिका र महिला अत्याधिक प्रभावित हुने र त्यो क्षेत्रमा स्वास्थ्यमा ठुलो जोखिम आउन सक्ने अवस्था देखिएकोले त्यो क्षेत्रमा तत्काल स्वास्थ्यकर्मीको अत्याधिक परिचालन गर्नुपर्ने पनि देखिएको छ।
प्रभावितहरूको क्षेत्रमा घटनास्थलमा
पीडित जहाँ छन् र त्यहाँ शौचालयको अभाव र पानीको पनि अभाव देखिएको छ।
चिकित्सकहरूको टोली पनि परिचालन भएको खबर चाहिँ छ, पुगेका छन् कि छैनन्? तपाईँले भने जस्तै स्वास्थ्य जोखिम जहाँ जहाँ छ त्यहाँ चिकित्सकहरूको टोलीले कसरी काम गरिराखेको छ, केही सूचना छ अस्पतालमा त्यसको?
हामी दिउँसो करिब 5:30 बजेसम्म घटनास्थलमै थियौँ र यो घटनास्थलको आसपासमा नेपाली सेनासहितका सुरक्षाकर्मीहरूले केही पालहरू टाँगेर अस्थायी रूपमा बस्ने व्यवस्था मिलाइरहेको देख्न सकिन्थ्यो। तर जुन स्वास्थ्यको लागि जोखिम हुन सक्ने सम्भावित क्षेत्रको लागि भनेर त्यति धेरै सतर्कता अपनाइएको देखिएन, किनभने त्यहाँ सबैभन्दा धेरै सानसाना बालबालिका अत्याधिक प्रभावित हुने जोखिम त्यहाँ देख्न सकिन्थ्यो र त्यो सँगसँगै जो भर्खरै सुत्केरी हुनुभएका महिलाहरू हुनुहुन्थ्यो उहाँहरूको स्वास्थ्य सबैभन्दा अर्को जोखिममा हामीले देख्न सक्थ्यौँ र त्यसका लागि आवश्यक पर्ने सुरक्षा सतर्कता, स्वास्थ्य सतर्कताका विषयमा अलिकति कतै चुकेको हो कि जस्तो देखिन्छ। यद्यपि यदि ती ठाउँमा अहिले नै पानीको समयमा व्यवस्था नगर्ने र शौचालयको व्यवस्था नगर्ने हो भने भोलिका दिनमा त्यहाँ चाहिँ गर्मी एकातिर र साना बालबालिका र सुत्केरी महिलाहरूमाथि अर्को सङ्क्रमण फैलिन नसक्ला भन्न सकिँदैन। त्यसका लागि सरकारी संयन्त्रले स्वास्थ्यलाई सबैभन्दा बढी प्राथमिकतामा राख्नुपर्ने चाहिँ हामीले अघि साँझ 5:30 बजीसम्मको अवस्थामा देखाएका थियौँ।
हवस् रमेश, धन्यवाद।
रूपेशजी,
हवस्, जानकारी दिनुभयो, यहाँलाई धन्यवाद। उनी थिए हाम्रा संवाददाता रमेश धमला। वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालमा बारा र पर्सामा जुन आइतबार हावाहुरी आएको थियो त्यसका घाइते उपचाररत नारायणी उपक्षेत्रीय अस्पतालबाट त्यहाँको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउँदै। हावाहुरी प्रभावित एक दुई स्थानमा अझै पनि अस्थायी रूपमा बस्ने टेन्टको व्यवस्थापन हुन सकेको छैन। भत्किएका घरका भग्नावशेष पन्छाउन समय लाग्दा ती स्थानका बालबालिका र महिला बढी प्रभावित भएका छन्। यसै विषयमा हाम्रा संवाददाता रमेश धमलाले तयार पारेको यो रिपोर्ट हेरौँ।
हावाहुरीका कारण बारा र पर्साका अधिकांश ठाउँका सयौँ घरहरू भत्किएका छन् र मेरो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ यो बाराको गाउँ हो जहाँ अधिकांश घर हावाहुरीले भत्काएपछि सयौँ व्यक्ति घरबारविहीन भएका छन्। अधिकांश घरका व्यक्तिहरू राति बास बस्ने ठाउँ नपाएपछि खुला आकाश मुनि नै रात बिताउन बाध्य भएका थिए र यो घरमा राखिएका सरसामान तथा अन्नपातहरू पनि घर भत्किएसँगै पुरिएर नष्ट भएको छ। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलको टिमले यहाँ काम गरिरहेको छ र मेरो पृष्ठभूमिमा देखिएको दृश्य नेपाली सेनाको हो र उनीहरूले यहाँ रहेका भग्नावशेषभित्र रहेका सामानहरू हटाउने र त्यो भित्रको जुन काठहरू छ त्यसलाई पनि पन्छाउने काम गरिरहेका छन्। यहाँ अब अस्थायी र स्थायी रूपमा जुन बास बस्नको लागि बनाउनु पर्ने टहरा अथवा घरहरू छ त्यसका लागि पूर्व तयारी गरिरहेको हामी देख्न सक्छौँ। यद्यपि जिल्ला सुरक्षा समितिले यहाँ अझैसम्म पनि कुनै त्रिपाल अथवा अस्थायी रूपमा भए पनि बसोबास गर्ने कुनै पनि स्थान बनाएको हामी देखिरहेका छैनौँ र नेपालका सुरक्षाकर्मीहरूले यहाँ भएको भग्नावशेष हटाइरहेको दृश्य हामी अहिले देखिरहेका छौँ। यो घर भत्किएका कारण यहाँ अधिकांश बालबालिका र महिलाहरू सबैभन्दा बढी पीडित भएको दृश्य हामी देखिरहेका छौँ।
वडा अध्यक्षहरूसँग समन्वय गरेर चाहिँ एउटा ठाउँमा चाहिँ हामीले जम्मा पारिराखेका छौँ। अब को को व्यक्तिहरू चाहिँ जुन चाहिँ उहाँहरू चाहिँ यो पीडित हुनुहुन्छ, उहाँको सम्बन्धित नाम लिस्ट अनुसार उहाँहरूले पाउनुपर्ने सबै गाउँपालिकाहरूको सबै वडाहरूको रेकर्ड गरेर हामीले चाहिँ वितरण गर्ने काम गरिरहेका छौँ।
यो ठाउँका नागरिकलाई अस्थायी रूपमा भए पनि बसोबास बस्नको लागि अथवा टहरा बनाउनका लागि जिल्ला सुरक्षा समितिको निर्णयपछि मात्र त्यो सम्भव हुन सक्छ र अधिकांश महिला तथा बालबालिकाहरू आफ्नो घर भत्किएपछि अत्यन्त पीडामा रहेको हामी देख्न सक्छौँ र विशेष गरेर बालबालिकाहरू यसबाट प्रभावित भएको दृश्य हामी देखिरहेका छौँ। त्यसैले पनि यहाँ जतिसक्दो छिटो भग्नावशेष हटाउने र अस्थायी रूपमा भए पनि तत्काल बस्ने स्थानको व्यवस्था मिलाउन जरुरी देखिएको छ।
घर पनि छैन, अब कहाँ बस्ने? अब सहयोग जति विचार गर्ने जति गर्नुहुन्छ, हामीले के थाहा छ,
अब केही पनि छैन हैन?
केही पनि छैन। भाँडा बर्तन सबै लिएर गयो होला, कल तल सबै भाँचेर लिएर गयो, कहाँ केही ठेगाना छैन, कहाँबाट लिएर गयो होला।
खानाको लागि पनि उत्तिकै समस्या देखिएको छ, किनभने राति केही खानेकुरा उपलब्ध गराइएको भए पनि अब के खाने र कसरी खुवाउने भन्ने विषयमा जिल्ला सुरक्षा समितिले निर्णय गर्न नसक्दा अधिकांश पीडितहरू प्रभावित भएको दृश्य हामी देखिरहेका छौँ र अब बस्ने बास र खानाको लागि तत्काल निर्णय गर्नुपर्ने जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, बारा।
हावाहुरीले बाराको फेटा गाउँपालिकामा कच्ची खालका घरलाई त सोत्तर बनायो नै, स्वास्थ्य चौकीको पक्की छानो नै उडाएको पाइएको छ। हाम्रा संवाददाता उपेन्द्र ठाकुरले तयार गरेको यो अर्को स्थलगत रिपोर्ट हेरौँ।
पर्साको चैनपुरबाट सुरु भएको हावा हुन्डरीको प्रभाव कहाँ कहाँ कसरी परेको छ खोजी गर्दै बाराकै गम्हरिया भन्ने ठाउँमा आएको छु र हामी यहाँ एउटा स्वास्थ्य चौकी देखेका छौँ, गम्हरिया स्वास्थ्य चौकी। त्यो चौकीको छत उडेको छ। छत कहाँ गयो भनेर खोज्दै आउँदा झन्डै 500 मिटर पर यो गहुँको खेतमा छत चाहिँ हामीले फेला पारेका छौँ। यो छत त्यहाँबाट हुरीले उडाएर 500 मिटर पर पछारेको छ र पछारेपछि पनि त्यहाँबाट झन्डै 50 मिटर जति तल जमिनमा घस्रेर धकेलेको छ। यसलाई हेर्दाखेरि विगतको समयमा आएको हुरीभन्दा यो फरक किसिमको हुरी छ।
छतलाई नै उठाएर 500 मिटर टाढा फाल्ने हुरीले कस्तो प्रभाव छोडेको होला भन्ने कुरा यो दृश्यले यहाँहरूलाई स्पष्ट रूपमा उजागर गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, गम्हरिया, बारा।
सुदूरपश्चिम र प्रदेश 3 सरकारले प्रदेश 2 सरकारलाई विपद व्यवस्थापनका लागि 1-1 करोड रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरेका छन्। प्रदेश मुकाम हेटौँडामा आज बिहान बसेको प्रदेश 3 को मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। हावाहुरी पीडितको पुनर्वासका लागि रकम उपलब्ध गराउने निर्णय गरेको प्रदेश 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले बताए। यसैबीच प्रदेश 3 सभाका 109 जना सदस्यले आफ्नो 3 दिनको तलब विपद व्यवस्थापनका लागि प्रदेश 2 सरकारलाई उपलब्ध गराउने निर्णय गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले पनि हावाहुरी प्रभावित परिवारलाई 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। यस्तै सुदूरपश्चिम प्रदेश सभाका सांसदले एक दिनको तलब पीडित परिवारलाई उपलब्ध गराउने घोषणा गरेका छन्। सरकारले विपद न्यूनीकरण तथा व्यवस्थापनका लागि योजना बनाए पनि सीमित क्षेत्रको विपदमा समेत राहत र अस्थायी पुनर्स्थापनाको काममा मुस्किल भइरहेको छ। 2072 सालको भूकम्प र वर्षेनीको बाढी पहिरो लगायतका विपदबाट पाठ नसिकेकाले पूर्व तयारी र व्यवस्थापन पक्ष फितलो देखिएको छ।
आइतबार रातिको हावाहुण्डरीबाट प्रभावितहरूको जति छिटो खोजी र उद्धार भयो त्यस अनुरूप राहत र पुनर्स्थापना भने हुन सकिरहेको छैन। प्रत्येक वर्ष बाढी, पहिरो, डुबान, चट्याङ, आगलागी, भूकम्प जस्ता प्राकृतिक प्रकोप एवं विपदको व्यवस्थापन गर्न सरकारले कानुन नै बनाएको छ। तर विडम्बना त्यही कानुन समेत हावाहुरी प्रभावितका हकमा कार्यान्वयनमा आउन सकेन।
ऐन पनि नयाँ ल्यायौँ अनि पोलिसी पनि नयाँ ल्याएको छौँ, एक्सन प्लान पनि नयाँ छ। अब त्यसलाई लोकलाइज गर्दै अगाडि बढ्दैछौँ र यसमा अलिकति कस्तो छ भने कसको यो चेन अफ कमान्ड कसको हुने र कसले के गर्ने भन्ने कुरामा अब जस्तो स्थानीय तहमा कोषहरू चाहिँ छन्, तर कोषको कार्य सञ्चालन निर्देशिकाहरू बनिसकेका छैनन्, प्रदेशको पनि छ। अनि तत्कालै खरिद गर्न फेरि खरिदका आफ्नै प्रक्रियाहरू छन्, त्यसले गर्दाखेरि खरिद गर्न छुट्टै चाँडो द्रुत खरिद गर्न सकिन्छ भनेको छ, तर द्रुत खरिद गर्ने त विद्युत चाहियो नि, त्यसले गर्दाखेरि अलिकति ढिलो भयो जस्तो।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन अनुसार सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारले आपतकालीन अवस्थामा उद्धार, राहत र पुनर्स्थापना गर्न सक्छन्। तर व्यवहारमा राहत सामग्रीको जोहो गरी तत्काल वितरण गर्नुपर्नेमा तिनै तहको सरकारको ध्यान पुगिरहेको छैन। न त उद्धार गरिएका पीडितको अस्थायी पुनर्स्थापनाले नै प्राथमिकता पाएको छ। पूर्व सूचना प्रणाली चुस्त नभएको त आइतबारको घटनाबाटै प्रमाणित भइसक्यो। त्यसमाथि ऐन कार्यान्वयनका लागि गठन हुनुपर्ने प्राधिकरणको यो पारित भएको 1.5 वर्षसम्म पनि अत्तो पत्तो छैन।
72, 73, 74तिर चाहिँ पश्चिमाञ्चल डुबेको कुराहरू हामीले बिर्सेका छौँ, किनभने 74मा केही पनि भएन। अहिले 75मा हामी छौँ, 76मा हुनसक्छ नि, किनभने यस्तो कुरा त भइरहेछ त, यस्तो खालको चाहिँ परिघटनाहरू त। अब यसको लागि के गर्नु पर्यो भने सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय परिषद छ, त्यो परिषदको बैठक यो एक हप्ताभित्र बस्नु पर्यो। तयार हुनुहुन्छ कि हुनुहुन्न? कार्य समितिको अध्यक्ष संयोजक चाहिँ गृहमन्त्री हुनुहुन्छ, उहाँको बैठक एक हप्ताभित्र बस्नु पर्यो, तयार हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूले चाहिँ के भन्दा एक वर्षदेखि 17 महिनादेखि चाहिँ त्यो प्राधिकरण स्थापना गर्न सक्नु भएको छैन, किन? त्यसको लागि चाहिँ तदारुकता लिने कि नलिने, त्यसको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न?
प्राकृतिक प्रकोपको जोखिमसँग जुझ्न पूर्व सूचना प्रणाली नै सबभन्दा उत्तम माध्यम हो। तर त्यसप्रतिको व्यवस्थाले राहत तथा पुनर्स्थापना कार्यमा समेत प्रभावित हुन पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
न्याय परिषदले सर्वोच्च अदालतमा 5 र उच्च अदालतमा 17 जना न्यायाधीश नियुक्तिको सिफारिस गरेको छ। सर्वोच्चमा प्रस्तावित न्यायाधीशको संसदीय सुनवाईपछि राष्ट्रपतिले नियुक्त गर्नेछन् भने उच्च अदालतका प्रस्तावित न्यायाधीशलाई प्रधान न्यायाधीशले सोझै नियुक्त गर्न पाउनेछन्। परिषदको सिफारिसमा कतिपय विवादित व्यक्ति समेत परेका छन्।
परिषदले उच्च अदालतका मुख्य न्यायाधीशबाट प्रकाश कुमार ढुङ्गाना र सुषमालता माथेमालाई सर्वोच्चमा नियुक्तिको सिफारिस गरेको छ। सर्वोच्चमै सिफारिस हुनेमा कानुन व्यवसायबाट कुमार रेग्मी, हरि फुयाल र मनोज शर्मा परेका छन्। रेग्मी विपक्षी काङ्ग्रेस निकट र फुयाल सत्तारूढ नेकपा निकट हुन् भने मनोज शर्मा पूर्व प्रधान न्यायाधीश दामोदर शर्माका आफन्त हुन्।
हालका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सर्वोच्चको न्यायाधीश बनाउँदा दामोदर शर्मा प्रधान न्यायाधीश थिए। मनोज शर्मासँगै तत्कालीन पुनरावेदनको अतिरिक्त न्यायाधीशबाट विदा भएकी निलम पौडेललाई भने उच्च अदालतमै पठाइएको छ। न्याय सेवाका विशिष्ट श्रेणीका अधिकृतबाट किरण पौडेल, महेन्द्रनाथ उपाध्याय र रमेश ढकाल उच्चमा सिफारिस भएका छन्। जिल्ला अदालतबाट उच्चमा ल्याएका 6 जना मध्ये 5 जना विवादित न्यायाधीश हुन्। जिल्लाबाट उच्चमा सिफारिस भएका मध्ये राजेश कुमार काफ्ले, लेखनाथ ढकाल, कुलप्रसाद शर्मा र मोहम्मद जुनेद आजाद न्याय परिषदको प्रारम्भिक छानबिनबाट न्यायिक इमान कायम गर्न नसकेको देखिएपछि थप छानबिनमा परेका न्यायाधीश हुन्। नगेन्द्रलाल कर्णलाई परिषदले सचेत गराएको थियो। कानुन व्यवसायबाट जगतबहादुर थापा, सरला कुमारी पाण्डे, विमल सुवेदी, रेणुका शाह, दालकुमार खड्का, उज्जवल शुक्ल, नवराज थपलिया र अन्जु उप्रेती ढकाल उच्च अदालतको न्यायाधीश सिफारिस भएका छन्। सुरुमा न्यायिक शुद्धिकरणमा केही कदम चालेका प्रधान न्यायाधीश राणाले न्यायाधीश नियुक्तिमा भागबण्डाको पुरानै शैली मात्र पछ्याएका छैनन्। विवादित व्यक्तिलाई पुरस्कृत गरेर न्यायपालिकालाई नै थप विवादित बनाइदिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
सरकारले सामुदायिक विद्यालयमा 10,500 शिक्षक फेरि करारमा नियुक्त गर्ने तयारी गरेको छ। खुला प्रतिस्पर्धाको नतिजा रोकेर शिक्षा मन्त्रालयले करारमा शिक्षक भर्ना गर्ने अधिकार विद्यालयलाई दिन लागेको छ। उता स्थानीय तहले भने विद्यालय शिक्षा आफ्नो अधिकार क्षेत्रभित्र पर्ने भन्दै विद्यालयलाई शिक्षक नियुक्त गर्न नदिने अडानमा छन्।
सामुदायिक विद्यालयका अस्थायी र करारका 8,000 शिक्षक आन्तरिक प्रतिस्पर्धामै फेल भएका छन् भने 2,500 सुविधा लिएर बिदा लिएका छन्। चैत पहिलो सातादेखि विद्यालयमा 10,500 शिक्षकको पद खाली छ। ती पदमा विज्ञापन खोलेर भर्ना गर्न समय लाग्ने र पठन पाठन प्रभावित हुने भन्दै विद्यालयलाई नै भर्नाको अधिकार दिन लागि हो।
हामीले झन्डै 7,805 जना असफल हुनुभएको छ भने सुविधा रोज्ने 2500 गरेर झन्डै 10,000को हाराहारीमा अहिलेको चैतमाको यो बेलामा नै शिक्षकहरू कक्षा कोठाबाट बाहिरिनु भएको छ र उहाँहरूको ठाउँमा करारमा अस्थायी शिक्षक नियुक्ति गर्ने गरी त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले कागजी प्रोसेसमा हामीले अगाडि बढाएका छौँ। हामीले चैतको मसान्तभित्रमै उहाँहरूलाई विद्यालयलाई अनुमति दिने गरी करार शिक्षक नियुक्ति गर्ने अनुमति दिनको लागि हामीले सिफारिस गर्दैछौँ।
करारमा शिक्षक राख्ने प्रवृत्ति लामो समयदेखि मुलुककै लागि टाउको दुखाइ बन्दै आएको छ। बिना प्रतिस्पर्धा भनसुनका आधारमा करारमा भर्ना हुने अनि आन्दोलन गरेर स्वत स्थायीका लागि दबाब दिने रोग जस्तै बनिसकेको छ। एकातिर शिक्षक सेवा आयोगले 12,000 शिक्षक भर्नाका लागि असोजमा लिएको खुला प्रतिस्पर्धाको नतिजा नै निकालेको छैन भने अर्कोतिर फेरि करारमा शिक्षक राख्दा पुरानै समस्या बल्झाउन शिक्षा मन्त्रालय उद्धत देखिएको छ।
शिक्षाले देशको सिङ्गो भविष्यको निर्धारण गर्ने हुँदा हामीले त्यसलाई त्यति हल्का रूपले हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। हाम्रो बाबु नानीको कुशल भविष्यको लागि, हाम्रो देशको भविष्यको लागि हामीले दक्ष शिक्षक छान्नुपर्छ। दक्ष शिक्षक छान्नका लागि आवश्यक प्रक्रिया चाहिँ हामीले एकदमै स्पष्ट रूपमा दक्ष छनौट गर्ने प्रक्रिया अपनाउनुपर्छ। बिना कुनै चाहिँ प्रक्रिया हामी करार शिक्षक नियुक्त गर्नु हुँदैन।
उता शिक्षकको तलब आफूले दिने भन्दै शिक्षक भर्नाको जिम्मेवारी पनि आफैले पाउनुपर्ने स्थानीय तहका पदाधिकारी बताउँछन्।
सिधै चाहिँ विद्यालय व्यवस्था नै विद्यालय दियो भने पनि नगरपालिकाको अन्तर्गत चाहिँ विद्यालय हुने भन्दा नगरपालिकाको यो सरोकार बिना, नगरपालिकाको स्वामित्व बिना, नगरपालिकाको सहमति बिना चाहिँ विद्यालयले शिक्षक नियुक्त गर्न पाउँदैन, नियुक्त गर्न दिँदैन। यस अनुसार चाहिँ नगरपालिकाको दैलो छिरेर मात्रै जानुपर्ने हुन्छ। हामी त्यो अनुसार चाहिँ कडाइका साथ लागू गर्छौँ र गर्नुपर्ने हुन्छ।
करारका शिक्षक समस्या बन्दै आएको तितो यथार्थमाझ फेरि करारमै नियुक्ति गरेर समस्या बल्झाउन खोज्नुले शिक्षा मन्त्रालयको नियत र क्षमतामाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।
समायोजनपछि सरकारले कार्यक्षेत्रमा पठाएका कर्मचारीलाई स्थानीय तहले हाजिर नै गर्न नदिएर पत्रसहित फिर्ता पठाइदिएका छन्। समायोजनमा स्थानीय तह रोजेका कर्मचारी हाजिर गर्नै नपाएपछि गुहार माग्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पुगेका छन्।
मकवानपुरको मालपोत कार्यालयमा कार्यरत खरिदार राजेन्द्र राणाले समायोजनमा स्थानीय तह रोजे। राणा पदस्थापनाको पत्रसहित भक्तपुरको मध्यपुर ठिमे नगरपालिका पुगे, तर नगरपालिकाले आफूसँग आवश्यकता भन्दा बढी कर्मचारी रहेको भन्दै यिनलाई हाजिर गर्नै दिएन। यही गुनासो लिएर राणा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आइपुगेका छन्।
म हाजिर गर्न गएको त्यहाँ चाहिँ शाखा अधिकृत हुनुहुन्थ्यो एकजना प्रशासनतर्फको, उहाँले यहाँ कर्मचारी फालाफाल छ, हजुरहरू पहिलाकै कार्यालयमा जाँदा हुन्छ, अनि यहाँ पहिला आउनुभएको थियो दुई तिनजना, उहाँहरूलाई पनि हाजिर गर्न दिएनौँ हामीले। अनि तैपनि मेयर साहबलाई सोधौँला एकपल्ट भन्नुभयो, अनि मेयर साहब आउनुभएको रहेछ। म 12 बजीतिर त्यो कार्यालयमा गएको थिएँ। अनि त्यसपछि मेयर साहबको फोन नम्बर हान्दा फोन उठाउनुहुन्न उहाँले।
स्थानीय तहले हाजिर गर्न नदिएर फर्काएका यिनी एक्ला कर्मचारी होइनन्। काठमाडौँ र ललितपुर महानगर तथा भक्तपुर नगरपालिकाले पनि समायोजन भएर गएका कर्मचारीलाई फिर्ता गरेका छन्। काठमाडौँ महानगरले त समायोजन भएर आएका कर्मचारी राख्न नसक्ने भन्दै फिर्ता गरेको पत्र नै पठाएको छ। यस्ता समस्या भएका कर्मचारीबारे अध्ययन गर्न मन्त्रालयले सहसचिवको नेतृत्वमा गुनासो सुनाइ समिति बनाएको छ। समितिमा 8600 कर्मचारीले गुनासो दर्ता गराएका छन्।
संविधान र कानुन अनुसार समायोजन ऐन 2075 र संविधान अनुसार स्थानीय तहले हाजिर गराउनु पर्ने गरी मेन्डेटरी व्यवस्था गरिएको छ कानुन त। हाजिर नगराएको भने उजुरी प्राप्त भएको हुनाले हाम्रो गुनासो व्यवस्थापन समितिबाट बैठक बसी हाजिर नगराउने तत्त निकायलाई कानुनी कारबाहीको लागि प्रक्रिया अगाडि बढाउन भनेर हामीले समायोजन ऐनको दफा 17 बमोजिमको निर्देशन समितिमा हामीले सिफारिस गरिसकेका छौँ।
समायोजन भएर जाने कर्मचारीलाई फिर्ता गरेर स्थानीय तहले आफै कर्मचारी भर्ना गर्न खोजेको संकेत यी घटनाले गरेका छन्। तर स्थानीय र प्रदेश तहमा कर्मचारी प्रदेश लोकसेवा आयोगले मात्र भर्ना गर्न सक्छ। प्रदेश लोकसेवा नबनेकाले स्थानीय तहले तत्कालै नयाँ कर्मचारी भर्ना गर्नै पाउँदैनन्, जसका कारण स्थानीय तहको सेवा थप प्रभावित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र रूपक कोइरालाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आलोचना गर्नेलाई महाकाली नदी पुगेर सरकारको काम हेर्न सुझाव दिएका छन्। 62औं सहकारी दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले काम भएन भनेर सरकारको आलोचना गर्नेलाई तुइन विस्थापित गरी महाकालीमा बनाइएको झोलुङ्गे पुल हेर्न सुझाव दिए।
महाकाली नदीमा वारीपारी गर्न नपाएर ट्युबबाट तरेर तुइनबाट तरेर मान्छेको बेहाल थियो। अनि मैले भारतसँग कुरा गरेँ, पारिपट्टि बनाउनै दिएन भन्थे। मैले कुरा गरेँ, अहिले पुल झोलुङ्गे पुल सब बनिसक्यो, तुइन सुइन हटिसक्यो। मान्छे पत्रकारज्यूहरूलाई दार्चुला गइदिनुहोस् न एकपल्ट, तपाईँहरूका दार्चुला प्रतिनिधिलाई सोधिदिनुहोस् न एकपल्ट के भन्छन्।
प्रधानमन्त्री ओलीले लोकतन्त्र र गणतन्त्रका लागि आफूले सङ्घर्ष गरेको स्मरण गराउँदै प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका नेताले सरकारमाथि अधिनायकवादी भएको आरोप लगाउँदै आएकामा असन्तुष्टि जनाए।
यो स्वतन्त्रता ल्याउनका लागि आजकल भड्काउनाले कतिपयले भनिदिन्छ, ए प्रेस स्वतन्त्रताका विरुद्ध भनेर। अलिक कहिले कहिले नटेरे जस्तो किन देखिन्छ भने लड्ने हामी, अनि हामीलाई नै औलो ठडाएपछि अलिक मिलेन है भाइ बहिनी हो त भन्नु पर्यो नि।
उनले सरकारले प्रेस स्वतन्त्रता विरुद्ध काम गरेको भन्दै अफवाह नफिजाउन आग्रह गरे। उनले तरकारी र फलफुलमा विषादीको बढ्दो प्रयोग घटाउन पनि आग्रह गरे। कार्यक्रममा सहकारीको क्षेत्रमा योगदान पुर्याएको भन्दै 3 जना अभियन्ता, 7 सहकारी संस्था र 2 जना पत्रकारलाई सम्मान गरिएको थियो। काठमाडौँको हयात होटलमा सरकारी सेयरको हिस्सा सुनियोजित रूपमा घटाइएको र त्यसमा व्यवस्थापनको बदनियत रहेको संसदीय अध्ययनले ठहर गरेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको उपसमितिले सरकारी प्रतिनिधिको उपस्थिति बिनै होटलको व्यवस्थापन समूहले आफू खुसी निर्णय गरेर सरकारको सेयर घटाएको निष्कर्षसहित प्रतिवेदन तयार गरेको छ। 2049 सालमा 150 रोपनी सरकारी जग्गा बापत होटलमा 49% सेयर कायम गरिएको थियो। तर सरकारको सेयर अहिले 9%मा खुम्च्याइएको छ भने निजी लगानीकर्ता समूहको सेयर बढाइएको छ। उपसमितिले होटल व्यवस्थापनका अन्य क्रियाकलाप पनि पारदर्शी नभएको निष्कर्षसहित प्रतिवेदन पूर्ण समितिमा पेश गरेको छ।
विभिन्न निकायबाट प्राप्त विवरण एवं कागजातहरूको अध्ययन, विगतका सबै प्रतिवेदनको अध्ययन, सेयर धनी संरचना, सञ्चालक समिति सम्बन्धमा, पट्टा सम्बन्धमा, एडिबीबाट आएको भनिएको अनुदान सम्बन्धमा, सम्झौता अनुसार काम भए नभएको सम्बन्धमा, तारागाउँ विकास समितिको प्रतिनिधि बिना एकलौटी ठुल्ठुला निर्णय गरेको सम्बन्धमा, काम कारबाहीहरू पारदर्शी छैनन्।
सरकारलाई हानि नोक्सानी पुर्याएको र सार्वजनिक सम्पत्ति दुरुपयोग गरेको भन्दै उपसमितिले विस्तृत छानबिनका लागि अख्तियारलाई निर्देशन दिन सुझाव पनि दिएको छ। समितिले उपसमितिको प्रतिवेदनमाथि छलफल गरी निर्णय गर्न भने बाँकी नै छ। पूर्वी नेपालका किसान यतिबेला चैते धान रोप्न व्यस्त छन्। चैतको पहिलो सातादेखि हिलो र आलीमा देखिएको किसानको चटारोले असारे झल्को दिन्छ।
कोही जोत्ने त कोही हिलो आली गर्ने, दाँते अनि फ्याउरी लगाएर हिलो मिलाउने, सबै आआफ्नै धुनमा बिउ काट्ने र धान रोप्नेको उस्तै व्यस्तता। पाँचथरसहित पूर्वी नेपालका पहाडी र उच्च पहाडी जिल्लामा आजभोलि देखिने रोपाइँको यस्तो चटारो मध्य असारमा भन्दा कम छैन। चैतको टन्टलापुर घाममा यहाँका किसानलाई धान रोप्न भ्याइ नभ्याइ छ।
हामीले धान रोप्न थालेको 4 दिन भयो, अब 5-7 दिन लाग्ला।
चैत लागेसँगै बस्तीबाट बेसी झर्ने किसान यो महिनाभर रोपाइँमै व्यस्त हुन्छन्। धानको उत्पादनमा वृद्धि हुने भएपछि पछिल्लो समय यहाँका किसान यो मौसममा पनि रोपाइँ गर्न थालेका हुन्। किरा फट्याङ्ग्राले दुःख नदिए चैते रोपाइँले उत्पादन दोब्बर दिने किसानको अनुभव छ।
असारको भन्दा त चैत धान अलिक बढी फल्छ। जस्तै 8 मुरी हुने असारको छ भने त्यसमा 16 मुरी डबलै हुन्छ यसमा चैतेमा त।
चैतमा रोपेको धान साउनमा काट्ने गरिन्छ। चैते धान खेतीमा कृषकको लगाव बढेको देखेरै प्रदेश 1 को सरकारले पनि कृषि ज्ञान केन्द्रहरू मार्फत अनुदान दिन थालेको छ।
कृषकहरूले उन्नत बिउ ल्याएको खण्डमा 50% बिउको मूल्यमा अनुदान दिन्छौँ हामी। र त्यसपछि हामीले चाहिँ प्राविधिक दृष्टिकोणले हाम्रो भनाइअनुसार र लाइनिङ सबै कुरा मिलाएर रोपेको खण्डमा चाहिँ कृषकहरूलाई हामी प्रति रोपनी 500 का दरले अथवा प्रति हेक्टर रु 10,000 का दरले हामी प्रोत्साहन रकम दिन्छौँ। र अर्को चाहिँ हामीले यन्त्र उपकरणतिर चाहिँ कृषकहरूलाई धान गोड्ने मेसिन प्रति 5 हेक्टर 10वटाका दरले चाहिँ हामी धान गोड्ने मेसिन र हामीलाई चाहिँ मल छर्ने मेसिन यन्त्र उपकरण हामी 100% अनुदानमा वितरण गर्ने कार्य हामीले यसमा गर्ने गरेका छौँ।
बाली विकास निर्देशनालयका अनुसार प्रदेश 1 मा 12,327 हेक्टरमा चैते धानको खेती हुन्छ। यसको उत्पादन 50,501 मेट्रिक टन छ। परम्परागत खेती र प्रविधि गर्दै आएका किसानमा कृषिका नवीनतम तौर तरिका सिकाउन सके अझै लाभ पुग्ने थियो। पहाडी र उच्च पहाडीसँगै हिमाली जिल्लामा समेत आंशिक रूपमा उत्पादन हुने चैते धानले नेपालको कृषि उत्पादनमा पुर्याएको योगदान पनि उल्लेख्य छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
नेपालको विकासमा पछिल्लो पटक उत्तरी छिमेकी राष्ट्र चीनले चासो बढाउँदै लगेको सन्दर्भ अब लुकेको छैन। यही सिलसिलामा उसले आफ्नो एक एजेन्सी मार्फत तिब्बतसँग सीमा जोडिएका नेपालका 15 जिल्लाको विकासमा सहयोगको प्रक्रिया सुरु गरेको छ।
भारतले धेरै पहिलेदेखि नेपालको तराई र पहाडी क्षेत्रमा सडक, शिक्षा र स्वास्थ्य लगायत क्षेत्रमा सक्रियतापूर्वक सहयोग गर्दै आएको छ। विगतमा चुपचाप नेपालको विकासमा सहयोग गरिरहेको उत्तरी छिमेकी चीनले पनि अब सक्रियतापूर्वक नै अघि बढ्न चाहिरहेको छ। यसको ताजा उदाहरण हो चीनले आफ्नो अन्तर्राष्ट्रिय विकास एजेन्सी CIDCA मार्फत नेपालको उत्तरी सीमाका 15 जिल्लाका सडक, शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने कार्यक्रम थालेको छ। यहाँनिर के उल्लेख्य छ भने यो चिनिया एजेन्सी नेपालमा पहिलो पटक आएको हो। यसअघि सीमावर्ती नेपाली जिल्लालाई तिब्बत सरकारले गएको 5 वर्षमा करिब 3 अर्ब रुपियाँ सहयोग गरिसकेको छ। यसले के देखाउँछ भने नेपालको विकासमा भारतको जस्तो दृष्टिकोण रहँदै आएको छ, चीनले पनि ठिक त्यस्तै रणनीति अख्तियार गरेको छ।
छिमेकीहरू मजबुत भए, छिमेकीहरू बलिया भए, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, हरेक रूपले त्यो भयो भने चाहिँ चीनको वरिपरिको मुलुकहरूको आधारबाट चीनले आफ्नो सुरक्षा र समृद्धि विकास देखेको हुनाले यो नेपालमा पनि चासो राखेको जस्तो मलाई लाग्छ।
छिमेकी राष्ट्र भारत र चीन उदीयमान र शक्तिशाली समेत भएकाले उनीहरूले प्रभाव विस्तार गर्न खोज्नु स्वाभाविकै हुन सक्छ, तर त्यसमा निर्णयको सम्पूर्ण अधिकार भने नेपाललाई नै छ।
चीनबाट हामीले के के कस्तो कस्तो क्षेत्रमा र कुन कुन हाम्रो भौगोलिक एरियामा त्यसको चाहिँ कामहरू अगाडि बढाउने, सहयोगहरू लिने, त्यस्तै भारतबाट हामीले चाहिँ कुन कुन क्षेत्रमा, चाहे त्यो इन्फ्रास्ट्रक्चरको क्षेत्रमा होस् अथवा चाहिँ रोजगारी सिर्जना गर्ने क्षेत्रमा होस् अथवा कृषिको क्षेत्रमा होस् अथवा ऊर्जाको क्षेत्रमा होस्, के को क्षेत्रमा यो दुईटा मुलुकलाई जो चाहिँ आर्थिक रूपले चाहिँ अगाडि बढिराखेका छन्।
15 जिल्लालाई सहयोग गर्ने चिनिया एजेन्सीको यो प्रस्ताव नेपाल सरकारले स्वीकृत गरिसकेको छ।
铁路框 架下基础设施互联 互通、灾后重 建切中国 对尼泊尔 国家 转型发展的支持。
सहयोग कार्यान्वयनका लागि CIDCA टोलीले प्रधानमन्त्री केपी Sharma Oli र उच्च सरकारी अधिकारीहरूलाई समेत भेटिसकेको छ।
尼泊尔 坚定奉 行一个中国政策，绝不 允许任何 势力在尼泊尔 领土上从 事任何反华合作新亮点，筑牢中尼友好民意基础。
यो सहयोग सम्बन्धित जिल्लाका स्थानीय तहको आवश्यकता अनुसार कार्यान्वयन गर्ने तयारी भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा Shailendra चौधरीका साथ विनय कुमार, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मौसम पूर्वानुमान किन प्रभावकारी नभएको होला? ए प्रविधि नभएर, बी जनशक्ति अभावले र सी चासै नदिएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रविधि नभएरमा 32%, बी जनशक्ति अभावलेमा 11% र सी चासै नदिएरमा 52% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सामुदायिक विद्यालयमा किन फेरि करारमै शिक्षक राख्न खोजिएको होला? ए कार्यकर्ता भर्तीको दाउ, बी पुरानैलाई निरन्तरता दिने नियत र सी पठन पाठन प्रभावित हुने भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मुगुको राराताल घुम्न पुग्ने पर्यटकलाई लक्षित गरेर स्थानीयले घोडा किनेका छन्। घोडाबाट आउने आम्दानीले धेरैको घरबार चलेको छ। स्कुले बालबालिकाले घोडालाई पढाइ खर्च जुटाउने माध्यम पनि बनाएका छन्, तर बिरामी पर्ने घोडाको उपचारको व्यवस्था भने छैन।
मुगुकी 12 वर्षीय रामदेवी रोकाया अहिले 6 कक्षामा पढ्छिन्। उनी बिदाको बेलामा रारा घुम्न आउने पर्यटकलाई घोडामा घुमाउँछिन्। यसैबाट आउने आम्दानीले उनी आफ्नो पढाइ र घर खर्च जुटाउने गर्छिन्।
बिदा भएको बेला घोडा चलाउँछु अनि स्कुल लागेको बेला पढ्छु अनि यहीँ घोडाबाट चलाएको पैसाले कापी कलम किन्छु।
रोकाया त एक प्रतिनिधि बालिका मात्र हुन्। रारातालमा पर्यटकलाई घोडामा घुमाउने उनी जस्ता 20 जना बालबालिका छन्।
पढाइ डट कापी किन्छौँ, बुवालाई दिने, बुवालाई मागेर डट कापी किन्छौँ।
मासिक 10,000सम्म कमाउने उनीहरूले आफ्नो पढाइ खर्च गरेर केही पैसा घर परिवारलाई समेत दिने गरेका छन्। घोडा बिरामी हुँदा उपचार गराउने ठाउँको अभाव रहेको उनीहरू बताउँछन्।
घोडा कसै लात दुखेर पेट दुखेर मर्छ सर, औषधि उपचार गर्न पाएका छैनौँ हामीहरूले। अनि सरकारले पनि अनि यो राराको बारेमा पर्यटकीय क्षेत्र घोडा चल्छन् यताउति भनेर ध्यान दिएर हल्का अनि औषधि उपचारको सहयोग यताउति गरिदिएकोमा धेरै त हुन्थ्यो, आभारी हुन्थ्यौँ सर। हामी केही छैन, सरकारले पनि हेरेको छैन।
पर्यटकलाई घुमाउन यहाँ 250वटा घोडा रहेका छन्। घोडाबाट आउने आम्दानी नै उनीहरूको जीविकाको मुख्य आधार बन्ने गरेको छ। भौगोलिक विकटताले गर्दा सधैँ पछि परेका यहाँका नागरिकको आर्थिक अवस्था सुधार्न सरकारी निकायको भने ध्यान पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, राराताल, मुगु।
अब जनताको आवाज।
जनताको आवाज।
सिरिजङ्गा गाउँपालिका वार्ड नम्बर 8 ताप्लेजुङको अन्तिम वडा हो। भारतसँग सिमाना जोडिएको यो वडा कञ्चनजङ्घा हिमालको आधार शिविर पनि हो। तर विडम्बना, यहाँका नागरिकले वडा सचिव नियमित नहुँदा हैरानी खेप्नु परेको छ। एकजना कर्मचारी नहुँदा कस्तो शास्ति बेहोर्नु परेको छ भनेर हामीले सेवाग्राही र सेवा प्रदायकलाई सोधेका छौँ।
जन्म, दर्ता, मृत्युका कुराहरू, बसाइसरेका कुराहरू, यी कुराहरू गर्न गराउनको लागि चाहिँ मुख्य गरेर चाहिँ असर परेको अवस्था छ।
एउटा सिफारिस दिनको लागि भनेको धेरै बेर नलाग्ने हो, तर भनेको उहाँ जिल्लासम्म पुग्नु पर्दा, तेल्लोसम्म पुग्नु पर्दाखेरि जनताहरूलाई मर्का चाहिँ परेकै देखिन्छ।
प्रतिनिधिहरू छन्, तर जुन कुराहरू तयार गर्ने त वडा सचिवले नै गर्नुपर्ने हुन्छ। वडा सचिवको अनुपस्थितिमा अब सचिव नै छैन, खै हामीले कुन काम गर्ने नगर्ने भन्नुहुन्छ जनप्रतिनिधिहरू।
गाउँ कार्यपालिकाको बैठकमा समय समयमा आवाजहरू उठिरहेको अवस्था छ र सकेसम्म यसलाई चाँडोभन्दा चाँडो चाहिँ समाधान गर्ने तिर हामी लागेका छौँ।
कुनै पनि कर्मचारीहरू चाहिँ करारमा नियुक्ति गर्ने अधिकार नदिएको कारणले गर्दाखेरि हामीले चाहिँ पर्खेर हेर आउँछ आउँछ भनेर हामीले चाहिँ पर्खेर बस्नुको बाहेक विकल्प छैन।
गाउँमै सिंहदरबार आएको नारा लागिरहेका बेला एकजना कर्मचारी समेत व्यवस्थापन गर्न नसक्नु स्थानीयदेखि केन्द्रीय सरकारसम्मका लागि लज्जाको विषय बनेको छ, ताकि यति दूर दराजका नागरिकले हैरानी खेप्नु हुँदैन। कान्तिपुर समाचारका लागि आनन्द गौतम, याम्पुदिन।
ताप्लेजुङ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मलेसियामा हुने आइसिसी अन्डर 19 विश्वकपको क्षेत्रीय छनौट प्रतियोगिताका लागि नेपाली टोलीको अन्तिम नामावली सार्वजनिक भएको छ। टिममा 4 नयाँ अनुहारले स्थान बनाएका छन्। रोहित पौडेलको कप्तानीमा सार्वजनिक गरिएको 14 सदस्यीय टोलीमा कुशल मल्ल, अभिषेक बस्नेत, हरिबहादुर चौहान र प्रतीश जीसीले पहिलोपटक स्थान बनाएका हुन्। टोलीमा कमलसिंह ऐरी, सूर्य तामाङ, रित गौतम, रसिद खान, सागर ढकाल, आसिफ शेख, पवन सराफ, भीम सार्की र सन्दीप जोरा छन्। प्रतियोगितामा नेपालसहित आयोजक मलेसिया, ओमान, सिङ्गापुर, युएई र कुवेतले प्रतिस्पर्धा गर्नेछन्। चैत 29 गतेदेखि हुने प्रतियोगिताका लागि नेपाली टोली आइतबार मलेसिया प्रस्थान गर्नेछ। नेपालले आफ्नो पहिलो खेल सिङ्गापुर विरुद्ध खेल्नेछ। प्रतियोगिताको विजेताले सन् 2020मा दक्षिण अफ्रिकामा हुने विश्वकपमा स्थान बनाउनेछ। A division league champion Manang Marsyangdi क्लबले एफसी कप अन्तर्गत समूह चरणको पहिलो खेल भोलि खेल्दैछ। घरेलु मैदानमा हुने खेलमा बलियो क्लब बङ्गलादेशको ढाका आभानी लिमिटेडलाई हराएर सुखद सुरुवात गर्ने मनाङको लक्ष्य छ।
लिग विजेता मनाङले मोफसलका प्रतियोगितामा आफ्नो उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दिन सकेन। टिमका केही खेलाडी अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यस्त हुँदा मनाङको प्रदर्शन ओह्रालो लागेको थियो। यो सिजन मोफसलका प्रतियोगितामा उपाधिविहीन भएको मनाङले कमजोरी सुधार गरी एएफसी कपका लागि आफूलाई तयारी अवस्थामा राखेको छ। राम्रो तयारी गरेको तथा टिमका सबै खेलाडी मानसिक र शारीरिक रूपमा तयार रहेकाले एन्फा कम्प्लेक्स सातो बाटोमा हुने ढाका अभानी लिमिटेड विरुद्धको खेल जित्नेमा मनाङका खेलाडी र प्रशिक्षक विश्वस्त छन्।
अब हामीले के एकदम चान्सेस हुने किन छ भन्दाखेरि अहिले किन हाम्रो टिमको सेपहरूदेखि लिएर खेलाडीहरू सबै एकदमै इन्जुरी बिनाको खेलाडीहरू छ कि हाम्रो 20जना खेलाडी के सबैजना उत्कृष्ट छ। बेच पनि अहिले उत्कृष्ट भएको हुँदाखेरि चाहिँ हामी चाहिँ के अरे छनौट हुन्छ भन्ने चाहिँ एकदम विश्वास छ।
अहिले हामी सबै सँगै छौँ टिममा, तर अभियसली भन्नुपर्दाखेरि चाहिँ अब त्यति हामीले प्रिपेयर गर्न पाएनौँ छोटो समयको बावजुद पनि। अब तर पनि अब प्लेयर्सहरू चाहिँ सबै अब हामी फिटमा छौँ, सबै अब फिजिकल र मेन्टल एकदम कन्डिसनमा छन्। त्यो कारणले गर्दा चाहिँ अब ट्रेनिङ राम्रोसँग पर्याप्त गर्न नपाए पनि तर हामी एकदमै अब यो गेमको लागि चाहिँ रेडी छौँ।
बङ्गलादेशको लिग च्याम्पियन अभानी पनि 3 साताको तयारीसहित नेपाल आएको हो। त्यति मात्र होइन, उसले मनाङका धेरै खेल पनि नियालेका छन्। मनाङको कमजोरी अनुसार नै रणनीति बनाएर मैदानमा उत्रने अभानीको तयारी छ।
We want to do something that's never been done. It's not easy. If it was easy, it would be done before. But there's always a first time. Hopefully this time we prepare well, we do the right things, and if we get the results, hopefully it will be the first time that Abahani can reach the group stage after the group stage. Yeah.
Manang र अभानीले यसअघि दुई पटक प्रतिस्पर्धा गरेका थिए। तेस्रो भेटमा कसले बाजी मार्ला, यसको जवाब बुधबार अपराह्न 3 बजे हुने खेलबाट आउनेछ। होम एन्ड अवेको आधारमा हुने एएफसी कपमा 36 क्लबले प्रतिस्पर्धा गर्दैछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार सकियो। नमस्ते।